हामी नेपाली जनता कस्ता जनप्रतिनिधि चुनेका छौँ, जुन हाम्रा जनप्रतिनिधि आफ्ना कर्तव्य बोधबाट कोसो दूर देखिन्छ। देशमा लुट, भ्रष्टाचारी जस्ता अनैतिक काममा लागेका मात्रै देखिन्छ। एउटै देशमा रहेका धनी तथा गरिब जनतालाई हेर्ने आँखा फरक रहेका छन् यी हाम्रा जनप्रतिनिधिका। यी जनप्रतिनिधिहरूको नियति छर्लङ्ग भएको छ। 13 दिन अगाडि 62 जना नेपाली नागरिकको बस दुर्घटनामा मृत्यु हुँदा कुनै खासै पहल समेत नरहेको यी नेताहरू 18 जनाका ज्यान जाने जहाज दुर्घटना भए लगत्तै काठमाडौँमा रहेका नेताहरूमा खैला बैला मच्यो। एयरपोर्टमा जाने तछार पछार हुन थाल्यो। एयरपोर्टमा प्रधानमन्त्री, गृहमन्त्री लगायत विभिन्न मन्त्रीहरू देखा परे, किनकि त्यसमा सवार सबैजना धनी र पावर भएका नागरिकहरू थिए। जबकि सारा नेपालीलाई थाहा छ, विदेशमा डेट एक्सपायर भएको जहाज नेपालमा ल्याएर रिपेयर गराएर चलाइन्छ, जुन कि कुनै बेला दुर्घटनामा पर्न सक्छ। आखिर यो नेपालमा चलाइने इजाजत यिनी नेता मन्त्रीहरूले दिएको होइन र? दुर्घटनामा परेका सौर्य एयरलाइन्सका जहाज खराब छ भनी जानी जानी त्यसमा 19 जनालाई बस्ने कसले इजाजत दिएको हो? यो आफैमा ठूलो प्रश्न चिन्ह हो। बाटोमा गुडिरहेका बसलाई प्राकृतिक विपत्तिले त्रिशुलीमा बजारेको बसमा 62 जनाको ज्यान जाँदा हाम्रा मन्त्रीहरूले दुःख व्यक्त समेत गरेन, कुर्सीका खेलमा लागिरहे। जहाज दुर्घटनामा ज्यान गुमाएका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै देशमा झण्डा समेत झुकाइने निर्णय गरियो। के यो हाम्रो नेता मन्त्रीहरूको विभेद होइन र? मृत्यु कसैको पनि होस्, अति दुखद खबर हो। दुईटै दुर्घटनामा ज्यान गुमाएका नेपाली नै थिए। दुवै दुर्घटनामा ज्यान गुमाएका प्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै घाइतेलाई शीघ्र स्वास्थ्यको कामना र शोकाकुल परिवारलाई भगवानले धैर्य धारणको शक्ति दिउन् र हाम्रा यी नेता, हाम्रा जनप्रतिनिधिहरूलाई भगवानले सद्बुद्धि दिउन्।